हेलो सबैलाई नमस्कार। आज यहाँ के मङ्गोल साथीहरूले प्रशिक्षण कार्यक्रम तथा के भने चुनाव प्रचार प्रसार तथा नयाँ समिति कमिटी गठन कार्यक्रमलाई अगाडि बढाइरहेका रहेछन्, जसमध्ये आज उहाँहरू अर्घाखाँची जिल्लामा पुग्नुभएछ र अर्घाखाँचीको विभिन्न ठाउँहरूमा उहाँहरू कमिटीहरू गठन प्लस कामहरू गर्दै आफ्नो मङ्गोल अर्गनाइजेसनलाई र एमएनओलाई सशक्त रूपमा अगाडि बढाइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद त्यसको लागि। र जसमा सुमाङिङ मङ्गोल वाज लाइफ, सो सुमाङिङ मङ्गोलले लाइफमा बाटोमा हिँडिरहेको बेलामा
कमेन्ट गरिरहनु भएको छ। तपाईँहरूको साथ सहयोग पाइरहेका छौँ, यसैले त हामी अझै हौसला र हिम्मतका साथ अगाडि बढिरहेका छौँ।
आफ्ना केही भनाइहरू यसरी केही भ्यूहरू देख्न पाइन्छ। यसमा जसमा उहाँहरू
यहाँ तपाईँहरू धेरैजनाले लाइक कमेन्ट गर्नुभएको छ, तर तपाईँहरूको कमेन्टलाई रिप्लाई दिन सकेका छैनौँ।
जानुभएको छ।
हामी अहिले बाटोमा हिँडिरहेका छौँ, त्यस कारणले व्यस्त छौँ, व्यस्त समय छ र फेरि पनि टाइम मिलेको खण्डमा तपाईँहरूसँग
यसरी सुमिङ मङ्गोलले यसरी नै आफ्नो भ्यू र आफ्नो भनाइहरूलाई यहाँ प्रस्तुत गरिरहेको छ, जसमा
लाइभ भिडियो बनाउने नै छौँ र प्रत्यक्ष रूपमा भेटघाट हुनेछौँ। अहिले चाहिँ यो दृश्य अहिले तपाईँहरूलाई चाहिँ मैले यो अर्घाखाँची जिल्लाको यो एकदमै नेचुरल्ली दृश्यहरू यहाँ देखाउन गइरहेको, नेटले चाहिँ काम गरिरहेको छ हल्का हल्का।
अर्घाखाँची जिल्लाको।
यहाँ हाम्रो केन्द्रीय सदस्य केसी राज मगरज्यू चाहिँ एकदमै तयारी अवस्थामा, त्यसै गरी हाम्रो धेरै साथीहरू हुनुहुन्छ। अनि अरू साथी चाहिँ अगाडि जानुभएको छ, केही साथीहरू चाहिँ यहाँ पछाडि छ। यो चाहिँ नेचुरल्ली दृश्य, यो प्राकृतिक सौन्दर्य तपाईँहरूको माझमा देखाउन गइरहेका छौँ। सबैजनाले हेरेर आफ्नो चाहिँ जन्मभूमिलाई सम्झिनु होला, आफ्नो मङ्गोल भूमि नेपाललाई चाहिँ सम्झिनु होला भन्न चाहन्छौँ। यहाँ चाहिँ मकै पनि छ, मकै पाकेको छ, खाने व्यवस्था चाहिँ छैन है, टाइम छैन, तपाईँहरूलाई देखाएको मात्र हो। यति भन्दै तपाईँहरू माझबाट हाम्रो सम्पूर्ण टिमहरू अहिलेलाई भने बिदा हुन चाहन्छ, किनभने हामी एकदमै बिजी समयमा भएको हुँदाखेरि तपाईँहरूसँग प्रत्यक्ष सदस्य हुनुहुन्छ शत्रुघ्न रोका मगर, अनि यसै गरी हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ केशुराज कोशी मगर, त्यसै गरी हाम्रो प्रदेश नम्बर 5 को सदस्य हुनुहुन्छ नेत्रबहादुर गुरुङ। अहिले हामी चाहिँ यो प्रदेश नम्बर 5 अन्तर्गत पर्ने अर्घाखाँची जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई प्रशिक्षण कार्यक्रम लगायत सङ्गठन विस्तार कार्यक्रम सञ्चालन गर्नको निम्ति हामी यहाँ हाम्रो सङ्घर्षलाई अगाडि बढाइरहेका छौँ। यसै गरी हुन्छ अहिले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा अर्घाखाँचीका अध्यक्ष हुनुहुन्छ, हजुरको नाम के अरे? पूर्णबहादुर थापा मगर होइन? ल, पूर्णबहादुर थापा मगर हुनुहुन्छ यहाँ अर्घाखाँची जिल्लाको जिल्ला अध्यक्ष हुनुहुन्छ एमएनओको। हामीले अस्ति मात्र हामी गठन गरेका थियौँ र अहिले चाहिँ हामी के ठाउँमा जानेछौँ हाम्रो कार्यक्रममा? अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नको निम्ति अर्घाखाँची जिल्लाको ओखलढुङ्गा भन्ने मङ्गोल भूमिमा हामी प्रस्थान हुँदैछौँ। अब केही समय पछाडि देश विदेशमा रहनुहुने सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा हामी सम्पूर्ण टिमको तर्फबाट हार्दिक एकमुष्ट रूपमा हार्दिक जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छौँ। जय मङ्गोल। अब मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल राष्ट्रवाद विभिन्न हाम्रो कुना कन्दरामा भन्किँदैछ। हाम्रो चाहिँ चुनाव चिन्ह चाहिँ एमएनओ सङ्गठनको चुनाव चिन्ह भाले पाएको छ। त्यस कारणले अबको चुनावलाई सफल पार्नको निम्ति र अबको चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जित हासिल गर्ने उद्देश्य बोकेर आज विभिन्न कुना कन्दरामा मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रम लगायत सङ्गठन विस्तार कार्यक्रम र विभिन्न मङ्गोलहरूलाई चाहिँ सत्य यथार्थ कुरा बुझाउनको निम्ति हामी यस अभियानमा अगाडि बढिरहेका छौँ। हाम्रो सङ्घर्ष जारी छ। हामी अस्ति चाहिँ अर्घाखाँची जिल्लामा नयाँ कार्य समिति गठन गरेका थियौँ भने हिजो हामी अर्घाखाँची जिल्लाकै पानडाँडा भन्ने ठाउँमा हामी पुगेका थियौँ। त्यहाँ पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रम भन्दा पनि हामी त्यहाँका मङ्गोल समुदायसँग हामी एमएनओको विषयमा, मङ्गोल राष्ट्रवादको विषयमा छलफल कार्यक्रमहरू हामी चलाएर हामी हिजो सुपा देउरालीमा फर्केका थियौँ भने आज चाहिँ हाम्रो यात्रा भनेको अर्घाखाँची जिल्लाको अमराईदेखि ठाडा हुँदै अमराई हुँदै अहिले चाहिँ हामी ओखलढुङ्गामा जाँदैछौँ। पैदल यात्रा यो भनेको एकदमै नेचुरल्ली सङ्घर्ष हो। यहाँ चाहिँ गाडीभन्दा पनि हाम्रो घोडा चाहिँ एकदमै अलिकता दुई खुट्टे गाडी चाहिँ अलि राम्रै भएको कारणले हिँडिरहेका छौँ, किनभने एक्सर्साइज गर्नु नै स्वास्थ्यको लागि लाभदायक। धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, लाइक कमेन्ट गरिरहनु भएको छ। तपाईँहरूको साथ सहयोग पाइरहेका छौँ, यसैले त हामी अझै हौसला र हिम्मतका साथ अगाडि बढिरहेका छौँ। यहाँ तपाईँहरू धेरैजनाले लाइक कमेन्ट गर्नुभएको छ, तर तपाईँहरूको कमेन्टलाई।
नेसनल मोङोल अर्गनाइजेसनको ताको।
अघि अघि पो लान्थ्यो, नरितालीबाट लान्थ्यो, अहिले लाँदैन।